प्रधानमन्त्री भारत जान लाग्नु भएको छ, तपाईँले यो भ्रमणलाई कसरी लिनु भएको छ?
मैले सामान्य रूपमा लिएको छु। एउटा दुईटा छिमेकी धेरै गहिरो सम्बन्ध भएको मुलुकसँग दुईटा देशका प्रधानमन्त्रीले बेला बेलामा आपसी हितलाई बढाउनलाई यस्तो भ्रमण गर्नु स्वाभाविक रूपमा मैले लिएको छु।
कतिपयको तर्क अलि परिपक्व समय भएन कि भन्ने पनि छ, किन भन्दा सरकार बनेको 2 महिना पनि भएको छैन भन्ने तर्क पनि छ। अनि फेरि हाम्रो स्थिति अहिले भारतमा राजदूत पनि हुनुहुन्न।
त्यो तर्क मलाई त्यति युक्तिसङ्गत लाग्दैन, किनभने यो यस्तो खालको भ्रमणहरू सद्भावना बढाउने, दुईटै मुलुकको विश्वास बढाउने भ्रमणहरूमा यति समय र उति समय, यति छोटो समय र धेरै समय भन्ने हुँदैन। 2 महिनाको समय भने पनि धेरै लामो भइसकेको छ। त्यसकारणले यसमा त त्यत्रो फरक पर्नुपर्ने केही पनि होइन। र अर्को कुरा के भने भारत राजदूत राख्न सक्नु पर्ने हो उहाँले, तर भएन भने पनि, किनभने राज्यका जुन कामहरू हुन्छन्, दुईटै मुलुकका जुन काम स्टेट टु स्टेट रिलेसन जुन हुन्छन् ती त चलिरहेकै हुन्छन्। अब खालि एउटा राजदूतको तहको एउटा प्रोटोकललाई हेर्दाखेरि त्यो छैन भन्ने हुनसक्छ, तर त्यसले नै सबै कुरा निर्धारण गर्छ भन्ने होइन।
डाक्टर बराल, जस्तो अब यो सद्भावना भ्रमण हो भन्ने कुरा त भइसक्यो, प्रधानमन्त्रीले पनि भन्नुभएको छ, यहाँहरूको विश्लेषण पनि त्यो छ। अब यो सद्भावना भ्रमण अब नाकाबन्दी भन्दा पछाडिको च्याप्टरलाई छोडेर भन्दा पनि सद्भावना भ्रमण हो वा त्योभन्दा अगाडिको पनि निरन्तरता एउटा परम्पराको, यसलाई कुन अर्थमा हेर्न सकिन्छ अहिलेको सन्दर्भमा?
अब एउटा बिचमा पहिले एकदमै मोदीजीको यहाँ भ्रमण भएको बेलामा उहाँले बोलेपछि पार्लियामेन्टमा संसदमा बोल्दाखेरि झन् वाह वाह भयो, नेपाली जनताले धेरै ठुलो सम्मान गरे, तारिफ गरे। अब त्यो बिचमा अलिकति यो नाकाबन्दीको दौरानमा अलिकति सम्बन्धमा चिसोपना आएको थियो। अब त्यो पनालाई बिस्तारै बिस्तारै फेरि होइन पुरानै अवस्थामा पुर्याउनुपर्छ, अझ राम्रो बनाउनुपर्छ भनेर अहिले दुइटै पक्षबाट, भारतबाट पनि नेपालबाट पनि त्यही खालको आशयका साथ उहाँहरू लाग्नु भएको छ। त्यसकारणले मेरो विचारले सम्बन्धलाई नै अझ अगाडि बढाउने नै दृष्टिकोणबाट भएको हो।
भनेपछि यो पहिले पहिले हुने गरेका सद्भावना भ्रमण भन्दा यो सद्भावना भ्रमण अलिक पृथक छ।
अलिक पृथक किन छ भने एउटा यसै उतार चढावबाट यसरी आएको, अब ओलीजी नै त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस कारणले त्यस बेला त्यो अलिकति चिसोपना आएकोले अब त्यसलाई तातोपनामा झार्नलाई फेरि उहाँहरूले नै लाग्नु भएको छ। त्यस कारणले अलिकति सन्दर्भ पनि फरक छ अहिलेको। अब अन्तर्राष्ट्रिय, राष्ट्रिय, क्षेत्रीय स्तरको सम्बन्धका आयामहरू पनि कतिवटा कुरामा फरक छन्, नयाँ के कुराहरू छन्। त्यस कारणले यो दृष्टिकोणबाट पनि उहाँले अब र भारतका नेताहरूले पनि केही कुराहरूमा महसुस गरेको अनुभव गर्न सकिन्छ। अब यसलाई चाहिँ अगाडि नै बढाउनुपर्छ, पछाडि फर्केर हेर्नु हुँदैन, पछाडिको घाउ कोट्याउनु हुँदैन भन्ने खालको सोचाइ चाहिँ भए जस्तो लाग्छ। त्यसकारणले यो राम्रैसँग यो समय ठिकै हो भन्ने ठान्छु म।
अनि त्यो सम्बन्ध सुधारको सङ्केतका लागि भारतले त्यो ढङ्गको महसुस गरेको कुन कुन कुरालाई लिन सकिन्छ होला र हाम्रो तर्फबाट भएका पहलहरू सांकेतिक रूपमा के हुन् भनेर बुझ्न सकिन्छ होला? पहिला भारतले चाहेको कुरा गरौँ।
होइन, भारतले चाहेको के भने भारतले चाहेको त सांकेतिक कुरा त थुप्रै छन्। पहिलो हतपत दुई तिनपल्ट यहाँ प्रधानमन्त्री नभइकन पनि चुनाव हुने बित्तिकै उहाँलाई ओलीजीलाई चाहिँ बधाई दिने, अझ प्राइम मिनिस्टरले आफैले फोन गर्ने, फेरि दोस्रोपल्ट पनि गर्ने, त्यति नभएर फेरि आफ्नै विदेश मन्त्रीलाई पनि यहाँ पठाउने र यहाँका नेताले पनि ओलीजीले पनि सुषमा स्वराजको सम्मानमा चाहिँ रात्रि भोज दिने, 45-50 मिनट 1 घन्टा एक्लै एक्लै कुरा गर्ने, यी सबै जेस्चरहरू कूटनीतिमा त धेरै महत्त्व राख्छन् नि त। त्यस कारणले भारतले प्रयास अब यो सम्बन्धलाई चाहिँ छिमेकीसँगको सम्बन्धलाई चाहिँ राम्रै पार्नुपर्छ भन्ने, विशेष गरी नेपालको सँगको सम्बन्धमा भनौँ, त्यो दृष्टिकोण राखेर चाहिँ यो गतिविधि भएको हुनाले भारतका तर्फबाट अब भारतको चासो त के भने यहाँ अब सधैँभरि एउटा परस्परमा चल्दै आएको सम्बन्धहरू चाहिँ तलमाथि नहोस्, आफ्नो जुन स्वार्थ छन्, राष्ट्रिय स्वार्थका कतिवटा कुरा हुन्छन्, सुरक्षाका कुरा होलान्, बढी आतङ्ककारीको गतिविधिको कुरा होलान्, विदेशीहरूको बढी चलखेल होला यो क्षेत्रमा भन्ने पनि त चासो हुन्छ, सबैलाई चासो हुन्छ, चाहे चिनलाई पनि चासो हुन्छ, भारतलाई पनि हुन्छ। त्यसकारणले त्यो चासोको पनि दृष्टिकोणले भारत नेपालसँगको सम्बन्धलाई सुधार गरौँ भन्ने नै दृष्टिकोण हुन सक्छ भारतको।
के अब यो प्रधानमन्त्री ओलीको भ्रमणबाट परम्परागत भारतीय आँखा फेरिने, व्यवहार फेरिने र एउटा नयाँ ट्रेन्ड विकास हुने, नयाँ बेन्चमार्क स्थापना हुने सम्भावना छ भनेर मान्न सकिन्छ?
अब यसो छ, त्यहाँको अब एकैचोटि नाटकीय रूपमा परिवर्तन हुन्छ भन्न सकिँदैन। त्यहाँको जुन संरचना छ, त्यहाँका विभिन्न निकायहरू छन्, तिनीहरूको सोच मनस्थिति कस्तो छ, एटिच्युड कस्तो परिवर्तन हुन्छ कि हुँदैन, बिस्तारै बिस्तारै समय र परिस्थितिले बाध्यताले परिस्थिति उहाँहरूको पनि मानसिकतामा परिवर्तन गराउँदै लान्छ। त्यसकारणले एउटै किसिमको सोच राखेर त हुँदो रहेछ भन्ने कुरा त अहिले नेपाल भारत सम्बन्धकै दौरानमा पनि देखियो नि त। पुरानै परम्परावादी सोच राखेर हामीले भनेकै कुरा मान्नुपर्छ भन्ने पनि भारतले राखिदिनु हुँदैन। नेपालले पनि खालि यहाँ जहिले पनि भारत विरोधी गतिविधि केही कुरा भयो कि भारतले नै गराएको भन्ने मानसिकता, लघुताभास नेपालका नेताहरूले हामी सबैले देखाउने पनि वातावरण अब बनाउनु हुँदैन। त्यसकारणले अब ग्यारेन्टी त गर्न सकिँदैन, तर अहिलेको मेरो विचारमा चाहिँ अबको सम्बन्ध भनेको सकारात्मक सम्बन्ध, सहयोगात्मक सम्बन्ध, आपसी विश्वासमा आधारित सम्बन्ध नै हुनुपर्छ भन्ने जस्तो लाग्छ।
भनेपछि अहिलेको हामी चाहिँ अलिकति त्यो सम्बन्ध विकास गर्नका लागि जे ढङ्गले विगतमा भयो, अब राष्ट्रिय स्वाभिमानको कुरा भनौँ वा त्यसलाई जे भनौँ, प्रतिरोधका हिसाबले जे भनौँ, अलिकति हामी माथि छौँ यदि सुधार्न चाहने हो भने।
माथि र तल कोही हुँदैन। अब हामीले हाम्रो सिद्ध, हाम्रो यो अडान हो, हाम्रो स्वाधीनता, सार्वभौम सत्ता सम्पन्न सबै आदि यो हस्तक्षेप नगर्नुपर्ने अर्काको राजनीतिमा, आन्तरिक राजनीतिमा भन्ने हाम्रा मान्यताहरू छन्। त्यो मान्यता सबै अरू राष्ट्रका पनि हुन सक्छन्। त्यस कारणले तिनै मान्यतामा अन्तर्राष्ट्रिय जुन प्रचलनमा आएका मान्यतालाई मानिदियो भने त कुरै सकिन्छ नि। त्यस कारणले आफ्नै मैले कुरा लाद्नुपर्छ भन्ने लाग्यो भने सम्बन्ध बिग्रिन्छ। होइन, ती मान्यतामा अर्काको मुलुकको आन्तरिक मामला किन हस्तक्षेप गर्ने, सासाना कुरामा किन चासो राख्ने भन्ने मानसिकता भारतका संस्थापन पक्षका मान्छेहरूमा आयो भने त्यो स्वतः परिवर्तन भइहाल्छ। र हाम्रो पनि जहिले पनि भारत जे कुरा गरे पनि भारतले गराएको एउटा सानो केही भयो भने भारतले गराएको, म यहाँ एउटा कुनै परिवर्तन भयो भने भारतले भन्ने खालको मानसिकता पनि विकास गर्नु हुँदैन। कहिलेकाहीँ आपसी सम्बन्धले गर्दाखेरि यहाँका उतार चढावहरूमा प्रभाव नपर्ने होइन, अन्तर्राष्ट्रिय राजनीतिको छिमेकीको प्रभाव नपर्ने त हुँदैन, तर सधैँभरि चाहिँ हामीले आफ्नो लघुतावाद, इन्फिरिटी कम्प्लेक्स हुनु त्यो देखाउनु पनि हुँदैन। त्यस कारणले त्यस्तै आधारमा चाहिँ अगाडि बढ्न सकिन्छ।
डाक्टर बराल, जस्तो कतिपय अहिले पनि के भनिन्छ भने भारतले जे गर्यो तर अहिले पनि आफूले चाहिँ भन्न चाहेको कुरा के हो भनेर प्रष्टसँग भनिरहेको छैन भन्ने पनि तर्क छ कि?
अनि प्रशासनसँग भन्नै पर्दैन, हाम्रो त अब संरचना छँदैछ। अब भन्न त के स्ट्रक्चर, अब स्ट्रक्चरमा जाने हो भने स्ट्रक्चर, अब स्ट्रक्चर र रिलेसन छ भनेको सन्धिहरू छन्, ट्रिटीहरू छन्, एकासमा अनेक किसिमका चाहिँ सम्बन्धहरू छन्, तिनै नै हुन् नि, उसले भन्नै पर्दैन नि। उसले चाहिँ हामीले चाहिँ अहिले यतिखेर चाहिँ अलिकति बढी उसले चाहिँ मोडरेट एउटा आफ्नो मेरो आफ्नै कुरा लाद्नै मात्रै हुँदो रहेछ भन्ने कुरा हो। फेरि हाम्रो कुरा के भने भारतको पनि अहित गर्ने गर्दाखेरि आफूलाई पनि त अहित हुन्छ। चिनको स्वार्थ कतिवटा कुराहरूमा चाहिँ हामीले एकोहोरोपना गऱ्यौँ भने आफ्नै खालको मात्रै नीति निर्धारण गर्ने, कसैलाई वास्तै नगरेको त्यो पनि हुँदैन। इन्टरडिपेन्डेन्ट रिलेसन भनिन्छ, एकाअर्कामा आश्रित त छँदैछ नि, यो संसारै त्यसरी चलेको छ। त्यस कारणले भारतले स्वाभाविक रूपमा आफ्ना कति चाहना छ, सुरक्षाको कुरामा उसलाई चासो छ, आतङ्ककारीहरूको गतिविधि उसलाई चासो छ।
होइन, त्यहाँ तपाईँ त्यहाँ बसेर पनि आउनुभयो हुन त धेरै वर्ष भइसक्यो, त्यो पनि त्यो मनोविज्ञानको कुरा हुन्छ नि।
हजुर, होइन, मनोविज्ञान दुईटा किसिमका छन्। एउटा मनोविज्ञान छ उहिले ब्रिटिसको पालादेखि चल्दै आएको जुन सम्बन्ध हो त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने एउटा मनोविज्ञान छ राजनीतिक हिसाबले। अरू सांस्कृतिक हिसाबले, सभ्यताको हिसाबले, जनताको बिचको सम्बन्धको हिसाबले, धेरै आर्थिक हिसाब, सबै हिसाबले त भारतसँगै हामी चाहिँ सम्बन्धित छौँ। तर त्यही भए पनि त्यहाँभित्रको संरचना, राजनीतिक संरचनामा चाहिँ दुईटा पक्ष छन्। एउटा चाहिँ पुरानै खालको सोच राखेर चाहिँ होइन कि यहाँ केही अलिकति अरू मुलुक आउने बित्तिकै लो उतातिर लाग्यो भन्ने मानसिकता त्यो एउटा खालको छ। अर्को मानसिकता के भने होइन, अहिलेको संसारमा त यसरी गरेर हुँदैन, उसलाई पनि आफ्नो ठाउँ दिनुपर्छ, उसको पनि मान्यता राख्नुपर्छ, उसको जुन राष्ट्रिय स्वाभिमान छ त्यसलाई पनि मान दिनुपर्छ भन्ने दृष्टिकोण पनि अहिले त्यसरी आएको छ। त्यसले गर्दाखेरि
भनेपछि अहिले पनि हामीले भारतसँगको कुरा गर्दा उसको कोलोनियल मानसिकताका विरुद्ध चाहिँ उभिनु पर्ने हुने हो।
होइन उभिनुपर्छ भन्ने होइन, यो त पोलिटिकल भयो। कोलोनियल त कोही हुनै सक्दैन नि, भारत पनि कोलोनियल होइन नि। कोलोनियल पावर त पहिले हो ब्रिटिस त, तर ब्रिटिसलाई पनि थान्कोमा सुगौलीको सन्धिपछि कोही पनि कोलोनियल व्यवहार त छैन। जस्तो भारतसँग हाम्रो सम्बन्ध भए पनि सन्धिहरू छन् हाम्रा, 1950कै सन्धि छ, अरू सन्धि छ। ती सन्धिहरू भए पनि भारतले त हाम्रो सबै यहाँ आएर चाहिँ आफ्नो आर्मी पठाएर दादागिरी गरेर यहाँ जितेर भूभाग हडप गर्छु त भनेको छैन। खालि सम्बन्धमा अलिकति पुरानो खालको सम्बन्धमा अलिक त्यो ब्रिटिसको पालादेखिको सम्बन्धमा परिवर्तन आउनुपर्छ, अब नयाँ परिस्थिति आयो भन्ने हाम्रो पनि सोचाइ हो। त्यो सोचाइलाई त्यहाँका नेताहरूले मानिदिनुपर्छ, त्यो केही नयाँ नयाँ सन्दर्भमा त्यही कुरा हो।
अब यति बेर हामीले जुन कुरा गर्यौँ त्यो कुरालाई चाहिँ प्रधानमन्त्रीको अस्तिको सम्बोधनसँग जोडौँ। त्यो यो सम्बोधनबाट अब एक ढङ्गले चाहिँ उहाँले अब म किन जाँदैछु पनि भनिदिनु भयो, प्रायः यस्तो नहुने गरे अब स्थिति पनि थियो पहिला पहिला होइन। अब यसलाई यहाँनिर रिलेट गरौँ, उहाँले त्यो यो भनेर चाहिँ के मेसेज दिन खोज्दै हुनुहुन्छ प्रधानमन्त्री चाहिँ?
अब मेसेज भनेको पनि अब यहाँ कतिवटा मेसेजहरू चाहिँ हाम्रो अब उहाँको आफ्नो दृष्टिकोण होला। अब कतिवटा कुरा त नभनेको भए पनि हुन्थ्यो, यति धेरै डिटेलमै यस्ता यस्तो गर्छु यसो गर्छु भन् जानुभन्दा अगाडि भन्ने कुरै छैन। आफ्नो व्यवहारले बिस्तारै कुरा क्वाइट रूपले शान्त कुटनीतिका रूपमा ती कुराहरू आउनुपर्छ। अब छाल्ला ब्याल्ला सबै कुरा बाहिर भन्नु पनि हुँदैन, कतिवटा कुरा चाहिँ त्यसले गर्दा पनि सम्बन्धमा हुन्छ। अब यहाँ कसो देखिन्छ भने म अडान, म केही पनि सम्झौता गर्दिनँ, यो पनि गर्दिनँ त्यो पनि गर्दिनँ भन्दै त्यो गर्दाखेरि कता कता डराएर केही पनि म यहाँ सबैलाई आश्वस्त पार्दै भने हाम्रो चाहिँ मानसिकता पनि त्यो छ कि त्यहाँ गएर चाहिँ सबै सम्झौता गरेर आउँछन्, यो गर्छन् त्यो गर्छन् भन्ने त्यो दृष्टिकोण पनि हामीले राखेका छौँ। त्यसैले गर्दाखेरि नि उहाँले चाहिँ त्यो बेला बेलामा भाषण म उहाँको हेर्छु। त्यस कारणले उहाँले चाहिँ अब हाम्रो सार्वभौम सत्ता सम्पन्न स्वाधीनता स्वतन्त्रता आत्मसम्मानलाई तलमाथि नपारिकन हामी सम्बन्ध अगाडि बढ्छौँ होइन। त्यो त दुईवटा छिमेकी राष्ट्र भएपछि त्यो त भइहाल्छ नि। सोभरेन कन्ट्री भनेपछि त्यही नै हो नि, त्यो भनिरहनु त्यत्रो
त्यो अब भन्नु न, अघि यहाँले आफैले भन्दै हुनुहुन्थ्यो कि अब लघुताभाषी हुनु भएन भनेर, या हाम्रो मानसिकता त्यस्तै भएका कारणले प्रधानमन्त्रीले हामी नेपाली जनतालाई सिङ्गो देशलाई एसोर गर्न खोजे हो वा दुईटा कुरा तपाईँले भन्नुभयो नभए भन्नु नभने भए पनि हुन्थ्यो।
त्यो लेभलमा त्यो जाने भने दुइटै एउटा सोभरेन मुलुकको प्रधानमन्त्री भ्रमण गर्दै हुनुहुन्छ, उहाँ त्यही आधारमा उहाँको स्वागत हुँदैछ होइन, सबै त्यही आधारमा निम्ता भएको। त्यसको लागि म यस्तो गर्छु यसो गर्छु भन्नु चाहिँ त्यो चाहिँ त्यति भन्नु हुँदैन क्या। धेरै कुरा चाहिँ त्यो भनिरहनु पर्दैन। भोलि इन्डियाले तलमाथि पार्यो, हेप्न खोज्यो अथवा हामीले जुन हाम्रो आन्तरिक मामलाको कुरामा, स्वाधीनताको कुरामा, सार्वभौम त्यो कुराहरूमा भोलि केही भयो भने त्यति बेला आफ्नो अडान भन्ने कुरा आउला, त्यति बेला प्रतिक्रिया दिने कुरा आउला। अहिलेदेखि नै म यस्तो यस्तोहरू भन्दै गर्दाखेरि त्यो त कता कता डराई डराई कता कता सबैलाई है भन्ने भन्ने जस्तो हात बाँधेर जाने कुरा पो हुने, त्यस्तो होइन नि।
अब उसो भए अब प्रधानमन्त्रीले त्यहाँ गएर अब सद्भाव एउटा कुरा छ होइन, उहाँ आफैले पनि संसदमा भन्नुभएको छ नयाँ सम्झौता भन्दा पुराना कार्यान्वयनमा अब उहाँले जोड दिनुपर्ने विषयहरू के के हुन् कि मूलत मुख्य रूपमा केन्द्रित गर्नुपर्ने?
मेरो विचारले त अहिले जहिले पनि हामी खालि लेनदेनको कुरा मात्रै गर्छौँ, कति आउने भयो, कति एग्रिमेन्ट भयो, कति प्रोजेक्ट। अब यहाँ प्रोजेक्टै ल्याएर मात्रै नहुने रहेछ, प्रोजेक्ट भएकाहरूलाई पनि सम्झौताहरूलाई कसरी अगाडि बढाउने, कसरी त्यसलाई कार्यान्वयन गर्ने, अगाडि अब 2 वर्ष 3 वर्ष 4 वर्षमा गर्नुपर्ने काम आज 10-12 वर्षमा पनि भएका छैनन्। अहिले सबै देशका प्रोजेक्टहरू त्यस्तै भएका छन्। अब चिनको पनि त्यस्तै भएको छ बाटाघाटाको कुरा, अहिले भारतको त झन् बढी हुलाकी राजमार्गको कुरा छ। त्यसै म अब महाकाली सन्धि गरेको आज 22 वर्ष जति भइसक्यो। शेरबहादुरजी पहिले प्रधानमन्त्री हुँदा 1996मा त्यो भएको थियो। अब त्यो अगाडि बढाएको छैन, बढाउने भनेर दुइटैको प्रतिबद्धता छ। त्यस्तै अरू अरू विभिन्न प्रोजेक्टहरू छन्, यसलाई कसरी अगाडि बढाउने र नयाँ कुराहरूलाई यदि नयाँ कुरामा सहमति हुने हो भने तिनीहरूलाई पनि कसरी अगाडि बढाउने भन्ने कुरामा हुनुपर्छ। र सबभन्दा ठुलो यति बेला चाहिँ विश्वास एकाअर्काको चाहिँ अलिकति तुस थियो, यदि छ भने त्यसलाई हटाएर एक आपसी विश्वास, तिम्रो अहित पनि गर्दिनँ मेरो पनि अहित नगर, यसरी अगाडि बढौँ, मिलेर जाउँ, सहयोगात्मक सम्बन्धमा जाउँ भन्ने दृष्टिकोण राख्ने नै अहिलेको हो। त्यस कारणले धेरै लेनदेन भन्दा पनि भएका कुराहरूलाई अगाडि बढाउने, भएका परियोजनाहरू छन् ती किन पछाडि परिरहेका छन् त्यसलाई अगाडि बढाउने र बाँकी रहेकोमा सम्झौता हुन्छ भने त्यसलाई पनि अगाडि बढाउने र समझदारी बढाउने। अहिले चाहिँ सबभन्दा ट्रस्ट, जुन ट्रस्ट डेफिसिट भन्छ अङ्ग्रेजीमा, जुन अब विश्वासको कमी भन्ने जुन छ त्यसलाई चाहिँ हटाएर चाहिँ कसरी एउटा सहयोगात्मक सम्बन्ध दुइटै छिमेकी मुलुकमा को हुन्छ भन्ने कुरामा लाग्नुपर्छ।
डाक्टर बराल, जस्तो यहाँले महाकाली सन्धिको कुरा निकालिहाल्नुभयो होइन, योसँग जोडेर अब प्रधानमन्त्रीले पञ्चेश्वरको विषयमा त संसदमै बोल्नु पनि भयो, एक त्यसपछि केही प्रतिक्रियाहरू के आयो भने यो पञ्चेश्वर र महाकालीलाई अलग अलग गरेर नै षड्यन्त्र भइरहेछ भन्ने तर्कहरू पनि आए। यो बारेमा चाहिँ कुरा के हो तपाईँको बुझाइ चाहिँ?
अब खै मलाई षड्यन्त्र के के भएको छ, अब षड्यन्त्रको कुरा हामी थाहा हुँदैन बाहिर बस्ने मान्छेलाई होइन। अब भित्रको षड्यन्त्र के हो थाहा छैन। यत्रो सम्झौता भएको छ, अनि मोदीजी आउँदाखेरि होइन यो डिटेल प्रोजेक्ट रिपोर्ट यसको तयार पार्ने तुरुन्त भनेको र अहिलेकै प्रधानमन्त्रीजी त्यति बेला 2/3 संसदमा पास गराउनेमा उहाँ धेरै लाग्नु पनि भएको थियो। म पनि त्यति बेला राजदूत थिएँ, 2/3ले पास पनि गरेको छ त्यति बेलैदेखि। अब यो बिचमा षड्यन्त्र भयो, अर्को कुरा आयो भन्ने त मलाई थाहा छैन। दुईटा मित्र राष्ट्रको बिचमा के सम्झौता भएका छन्, के त्यसलाई बढाउने भन्ने प्रतिबद्धता छ, त्यो प्रतिबद्धता किन अगाडि बढ्दैन भन्ने मात्रै कुरा हो। त्यो खालको षड्यन्त्र छ भने बाहिर आयो भने त्यति बेला भनौँ न।
भनेपछि अहिले जे भए पनि चाहिँ प्रधानमन्त्रीको भ्रमणलाई शङ्का गर्नुहुन्न?
होइन, अहिले त उहाँ दुइटै मुलुकले चाहिँ अगाडि बढ्ने, विश्वासको वातावरण बनाउने भन्ने लागेको छ। त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। अहिले नै शङ्का उपशङ्का गरेर यसो गर्ला उसो गर्ला भन्नु चाहिँ त्यो चाहिँ ठिक होइन, कहिले पनि ठिक हुँदैन। अहिले मात्रै होइन, कहिले पनि ठिक हुँदैन।
अनि जस्तो अब व्यापार घाटा कम गर्ने कुरा छन् होइन, अब हाम्रो त अदुवामै अब रोक लगाएको कुरा छ, अनि त्यसपछि बोर्डरमै नन ट्यारिफ ब्यारियरको कुरा त अहिले पनि छ क्यारे होइन?
अब हेर्नुहोस्, यो व्यापार घाटा भनेको आफ्नो हाम्रा उत्पादनमा पनि धेरै कुरा भन्छन्। अब एक्सपोर्ट बाहिर पठाउने, निर्यात गर्ने केही छैन, आयात गर्ने मात्रै कुरा धेरै छन्। ट्रेड डेफिसिट व्यापार घाटा भनेको त्यही हो होइन।
हजुर।
त्यस कारणले अब हाम्रो उत्पादनै अहिले केही बढेकै छैन, सबै राजनीति राजनीति राजनीति, खालि चुनाव र उतातिर अरूतिर यसरी लागेका छौँ। अनि आर्थिक कारोबारतिर हाम्रो केही ध्यानै छैन, व्यापार उद्योग धन्दामा ध्यानै छैन, अनि कहाँबाट व्यापार घाटा हुन्छ? त्यसै उसले भारतले मात्रै घटाइदिएर मात्रै हुँदैन, यो त उसले पनि आफ्नो स्वार्थलाई छोडेर पुरै त गर्न सक्दैन। कतिवटा कुराहरू छन्। अब जस्तै अब कहिलेकाहीँ अब बोर्डरको खुला छ, खुला सिमाना छ, कहिलेकाहीँ अदुवा गएन, कहिलेकाहीँ अलैँची गएन, कहिलेकाहीँ तल तल यो के के कारणले नगएको हुनसक्छ, उनीहरूको आफ्नै कुराहरू छन्। त्यो कुरा चाहिँ स्थानीय स्तरमै सुल्टाउने, तुरुन्त सुल्टाउने मेकानिजम त्यसो पनि प्रधानमन्त्रीको भ्रमणमा त्यो पनि कुरा आउनुपर्छ। यदि सानो समस्याहरू उठ्छन् त बोर्डरमा, त्यो कुरालाई तुरुन्त कसरी हटाउने, कसरी के कारणले त्यो भएको त्यसलाई पत्ता लगाउने, यदि सिमानालाई कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू त एउटा मेकानिजमले गर्ने कुरा हो नि, सधैँ प्रधानमन्त्री लेभलमा मात्रै चल्ने होइन नि यो त।
अब सीमाको कुरा चाहिँ के अब कसरी उठाउनु पर्ला यो पालि चाहिँ?
अहिले सीमाको कुरा उठाउनै पर्दैन, किनभने भएका अब अहिले सीमामा चाहिँ सीमा चाहिँ क्लोज गर्ने, पर्खाल लाउने, काँडे बार लाउने भन्ने कुरा छैन। खुला सिमानालाई राम्ररी व्यवस्थित गर्ने भन्ने कुरा छ। भएका पिलरहरूलाई दुइटै मिलेर चाहिँ ठिक ठाउँमा राख्ने, 10 गजलाई ठिक ठाउँमा राख्ने, तत्परताका साथ चाहिँ हाम्रा निकायहरूलाई चाहिँ सक्रिय बनाउने, तल्लो स्तरका निकायहरूलाई, सुरक्षा निकायहरूलाई पनि सक्रिय बनाउने। हाम्रो उतापट्टिको चाहिँ एसएसबी छ, सीमा सुरक्षा बल भन्नेले हेर्छ, यतापट्टि हाम्रा चाहिँ आर्म पुलिस फोर्स सशस्त्रले सीमालाई हेर्ने भनेको छ, उनीहरू अझ बढी सहयोग सम्बन्ध गराउने, पिलरहरू हटेका छन् भने त्यसलाई राख्ने, यस्ता कुराहरूमा त सधैँभरि त्यो हाइएस्ट लेभलको उच्च स्तरमा मात्रै छलफल चल्नुपर्छ भन्ने होइन नि। यो त सधैँ आउने कुरा हुन्, समस्याहरू सधैँ आइरहन्छन्,
अब खुला सीमा छ, मोबिलिटी बढिरहन्छ होइन,
बढिरहन्छ। त्यस कारण त्यो त तुरुन्त त्यो तल स्थानीय निकायले त्यसलाई समाधान गर्नुपर्ने। यहाँ चाहिँ हरेक कुरा चाहिँ अब माथि नै चल्छ, तल चाहिँ केही हुँदैन, समस्या चाहिँ तल छ, कुरा चाहिँ माथि छ, त्यही हो।
र भारतले हाम्रा कुरा मात्रै सुन्ला कि आफ्ना कुरा पनि राख्ला र कस्तो राख्ला भन्ने फेरि अर्को कुरा छ।
अहिले राख्छ, अब के राख्छ कसो राख्छ उसको आफ्नै, उसले राख्ने कुरा केही पनि छैन। उसको चासो बढी अब विदेशीहरूको चलखेल नहोस्, मेरो सुरक्षामा ग्यारेन्टी होस्, हाम्रो सम्बन्धमा टक्राव नआओस्, त्योभन्दा मैले बुझेको अरू केही छैन।
र अन्त्यमा फेरि हाम्रो त बेला बेला टिल्ड पोलिटिक्स पनि, अब विदेश नीति पनि टिल्ड टाइपको हुने होइन, किन भन्दा व्यवहारमा हामी त्यस्तो गर्ने गर्छौँ। अब यसपछि फेरि अब चाइना, अब यता चाहिँ कसरी एस्योर गर्ने?
अब यसो छ, चाइनीले हाम्रो बाध्यता राम्रो बुझेको छ, उहिले आजदेखि होइन उहिलेदेखि सम्बन्ध राम्रो हुनुपर्छ भनेर चाइना पनि लागेको छ।
हुन त भारतसँग सम्बन्ध सुधार्नुहोस् है भने हो।
अब भारत पनि चीन सम्बन्ध सुधार्नै लागिरहेछ अहिले। उसको पनि व्यापार घाटा छ, चीनको भारतको ठुलो व्यापार घाटा चीनसँग छ, जस्तो हाम्रो भारतसँग छ त्यस्तै छ। त्यसलाई कसरी मेकअप गर्ने उनीहरू पनि लागेका छन्। फेरि चिनिया कम्पनीहरू जुन यिनीहरूले धेरै चाहिँ आइरहेका छन् र भारत चाहिँ ठुलो चीनका लागि ठुलो बजार हो एउटा, त्यो पनि भएको छ। त्यस कारणले उसका आफ्ना स्वार्थहरू त्यतातिर छन्। अब हामी टिल्ट गर्ने भन्ने कुरा हामी हुनै सक्दैन। कहिलेकाहीँ एउटा कुनै घटनाले कति बेला त्यो देखाइदिन्छ, तर त्यस पछाडि फेरि त्यो समान रूपमा व्यवहार नगरी सन्तुलित परराष्ट्र नीति नचलाइकन कुनै पनि सरकार आओस् यहाँ, चाहे जोसुकै कम्युनिस्ट सरकार आओस्, अर्को सरकार आओस्, अर्को यहाँ कसैले पनि त्यो खालको आफै आफैले मात्रै चलाउँछु, संसार चल हाँक्छु भन्न त सक्दैनौ नि। सन्तुलित सम्बन्धलाई राख्नै पर्छ। यो जुनसुकै सरकार हुन्, चाहे ओली सरकार, चाहे देउवा सरकार, चाहे फलानु सरकार, हिजो राजाका सरकार थिए, त्यसले पनि सन्तुलितै किसिमले चलाउनु पर्थ्यो। कहिलेकाहीँ केही घटनाक्रमले गर्दाखेरि तलमाथि पर्थ्यो, तर फेरि सामान्य गर्ने चलन चलिरहन्छ। त्यस कारण यो चलिरहने कुरा हो।
र जाँदा जाँदै यो प्रधानमन्त्रीको भ्रमणबाट तपाईँले एकदमै भित्रदेखि चाहेको र एकमात्र चाहिँ कुरा चाहिँ के हो?
हामीहरूको पनि मानसिकतामा परिवर्तन हुनुपर्छ। भारतको पनि पुरानो मानसिकता मात्रै राखेर अब हुँदैन। सन्दर्भहरू धेरै बदलिएका छन् र सहयोगात्मक सम्बन्ध यहाँको विकासमा, यहाँको स्थायित्वमा, यहाँको शान्ति कायम गर्नमा भारतको पनि सकारात्मकै एकदम सोच हुनुपर्छ। हामीले पनि त्यही अनुसारले अगाडि बढ्नुपर्छ। देश विकासमा, आर्थिक विकासमा लाग्ने नारा मात्रै होइन कि साँच्चै नै अब आर्थिक विकासमा लाग्नुपर्छ। किनभने अहिलेको सरकारलाई जुन म्यान्डेट आएको छ, त्यो म्यान्डेटलाई, जुन जनताले दिएको समर्थनलाई सही रूपमा कार्यान्वयन गरेर देशलाई अगाडि आर्थिक रूपले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय र विचार दुवैका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।